ल नमस्कार साथीहरू, म आज पाटी गाउँको मध्य भागको दृश्य तपाईहरुलाई म देखाउन लागिरहेको छु। पाटी गाउँ विशेष गरी Kerabari गाउँपालिकाको 1 number ward क्षेत्र पर्छ र यसको चाहिँ भित्री भित्री क्षेत्रहरू पहाडी भूगोल सबै सम्पूर्ण रूपमा पहाडी भूगोल भएको हुनाले भित्रभित्रका वस्तुस्थिति जनजीवन के कस्तो छ भन्ने कुरा यहाँहरूलाई म देखाउन लागिरहेको छु। आज कस्तो हुन्छ यो vlog हेरेर प्रतिक्रिया दिनुहोला साथीहरू। म अहिले Kerabari 1को चाहिँ ठ्याक्कै पाटी गाउँ क्षेत्रमा छु। ल हाम्रो सम्पूर्ण दिदीबहिनीहरू चाहिँ अब बजार जाँदै हुनुहुन्छ होला, बजार लाग्नुभएको होला होइन त? कता हिँड्नुभएको ल? परम्परागत हाम्रो गाउँ क्षेत्रमा चाहिँ यसरी हिँड्ने system हुन्छ र हामीले चाहिँ यो परम्परालाई छोड्नु हुँदैन भनेर गाडीको बाटो सडक सुविधा भए तापनि हेर्नु त यसरी चाहिँ हाम्रो चेलीबेटीहरू आमा दाजुभाइ दिदीबहिनीहरू हिँड्नुहुन्छ। ठ्याक्कै म यो डाँडा गाउँ भन्ने ठाउँमा छु साथीहरू। म यो ग्रामीण जनजीवनको बारेमा यहाँलाई जानकारी गराउँदैछु। यहाँ तलतिर देख्दै हुनुहुन्छ नि, एकदमै राम्रो इस्कुसहरू छ अनि यतापट्टि चाहिँ होइन एकदमै नगदे बाली अम्लिसो खेती छ गाउँभित्रै पनि। ल हजुर, हामी Kerabari गाउँपालिका ward number 1 पाटी गाउँका आदरणीय वडा सदस्य बुद्धवीर लिम्बुज्यूलाई पनि हामीले भेटेको छौँ। हजुर नमस्कार। हजुर सन्चै हुनुहुन्छ होला नि त भर्खर होइन?
नमस्कार।
अब
sir, अब अलिक ठिक ठिकै छु भन्नु पर्यो।
अलिकति स्वास्थ्यमा समस्या भएर आराम गरिराख्नु भएको छ। अहिले हामी उहाँलाई भेट्न आइपुगेका छौँ। ल बुवा, हामी तपाईँलाई नै यसो भेटघाट गरियो। हस्, ल।